जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। आज मैले एउटा नयाँ विषय, सबै परिस्थितिले भलाइ नै ल्याउँछ भन्ने विषयमा मैले वचन लिएर आएको छु र रोमीको पुस्तक 8 अध्यायको 28 पद पढेर आजको वचनलाई म निरन्तरता दिँदैछु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुराहरूमा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा विभिन्न प्रकारको असल कुराहरू भएको होला, साथै नराम्रो घटनाहरू पनि घटेको होला। जिन्दगीमा जो समस्याहरू आउँदछ ती समस्याहरू चाहिँ हाम्रो साथीहरू जस्तो भएको छ। समस्या बिना कोही व्यक्ति नै जिन्दगी लिएर गएको हुँदैन र जिन्दगीमा नराम्रो घटना पनि घटेको हुन्छ। नराम्रो परिस्थितिमा भएर पनि तपाईँ जानुभएको हुँदछ र राम्रो परिस्थिति पनि तपाईँले सामना गर्नुभएको हुँदछ। त्यसले गर्दाखेरि राम्रो परिस्थिति भएमा म खुसी रहन्छु, नराम्रो परिस्थिति मैले सामना गर्नु परेमा म बेखुसी हुन्छु भन्ने प्रकारले जिन्दगी जिएको खण्डमा एउटा व्यक्ति खुसी हुन सक्दैन। तर पवित्र बाइबलको रोमीको पुस्तक 8 अध्यायको 28 पदले हामीलाई यो स्पष्ट बताएको छ कि जीवनको हरेक परिस्थिति मिलेर हाम्रो जीवनमा ख्रीष्ट येशूलाई प्रेम गर्नेहरूको लागि चाहिँ भलाइमा नै परिणत हुन्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। त्यस्तै गरेर पहिलो थेसलोनिकी 5:18 सबै परिस्थितिमा धन्यवाद दियो भनेर पनि त्यहाँ भनिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले विचार गरौँ, सोचौँ, हाम्रो जिन्दगीमा के राम्रो कुराहरू धेरै घटे यानि नराम्रो कुराहरू धेरै घटे भनेर चाहिँ हामीले सोच्ने हो भने प्राय हामीले यही कुराहरू थाहा गर्दछौँ। हाम्रो जीवनमा प्राय नराम्रो घटना नै धेरै भएको छ। हामीले एकछिन काहीँ बसेर कुराकानीहरू गऱ्यौँ, कति जिन्दगीमा राम्रो कुराहरू भए, कति नराम्रो कुराहरू भए भनेर चाहिँ हामीले विचार गर्ने हो भने धेरै परिस्थिति चाहिँ हामीले मन नपराउने कुराहरू नै जीवनमा भएको छ। तर हामीलाई पवित्र बाइबलले यो स्पष्ट गर्दछ कि सबै परिस्थितिहरू मिलेर उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ भलाइ नै हुन्छ भनेर चाहिँ बताइएको छ। र यही कुराहरू गर्दै गर्दाखेरि मलाई एउटा घटनाको सम्झना आयो। एकपटक हामी थाइल्यान्डको एक ठाउँमा चाहिँ मिटिङमा गएका थियौँ र नेपालबाट नै जानुभएको एउटा सेवकाईको नेसनल डिरेक्टर र म एउटा रेस्टुरेन्टमा हाम्रो लिजर समयमा हामी चिया पिउनको लागि गयौँ। चिया पिउँदाखेरि समय निकै उब्रियो। अब कसरी समय बिताउने भन्ने कुराहरूमा चाहिँ उहाँ साथीले मलाई भन्नुभयो, पास्टर टेक, तपाईँको जीवनमा के के असल कुराहरू भएको छ त्यो भन्नुहोस् न भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। र ती कुराहरू सुनेर म पनि आशिषित बन्न चाहन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। र यो मेरो जीवनको त्यो प्रकारको अनुभव गर्ने पहिलोचोटि रहेछ। मैले घोरिएर सम्झेँ, जीवनमा धेरै असल कुराहरू त भएको छैन। यो कुरा सम्झिन्छु, त्यो कुरामा पनि त्यति असल कुराहरू भएको छैन, त्यो कुरा सम्झिन्छु, त्यो वर्षमा पनि त्यति असल कुराहरू भएको छैन। सम्झिँदा सम्झिँदा मलाई त छक्कै लाग्यो कि जीवनमा त्यस्तो असल परिस्थितिहरू आएको धेरै सम्झना नै मैले महसुस गरिनँ। र मैले उहाँलाई भने, तपाईँको जीवनमा घटेको असल घटनाहरू भन्नुहोस् न भनेर चाहिँ भन्दाखेरि उहाँले पनि भन्नुभयो, थोरै मात्रै सम्झना छ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। तर हाम्रो जीवनमा के के नराम्रो घटना घट्यो भनेर चाहिँ त्यहाँ सोधिएको थियो भने त्यो कति आउँथ्यो आउँथ्यो, कति बोलिन्थ्यो बोलिन्थ्यो, त्यो प्रकारको अवस्था हुन्थ्यो होला। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा ख्रीष्ट येशूको वचनले यो बताएको छ कि यो धरती केही समयको लागि दुष्ट आत्माको हातमा सुम्पिएको छ। त्यसले गर्दाखेरि यो धरतीको शासक दुष्ट आत्माले लिएर गइरहेको या शासन गरिरहेको कारणले गर्दाखेरि हामी सबै मानिसहरूलाई केही न केही घटनाहरू, चाहे शरीरमा रोग लाग्ने घटना होस्, चाहे साथी मित्रसँग सम्बन्ध टुट्ने घटनाहरू होस्, यानि गरिरहेको व्यवसायमा व्यापारमा नोक्सान लाग्ने घटना होस्, यो केही न केही घटनाहरू चाहिँ त्यहाँ घटि नै रहेको हुँदछ, किनकि दुष्ट आत्मा पनि उसको काममा छ। तर यहाँ असल कुरा चाहिँ ख्रीष्ट येशूमा भरोसा राख्नेहरूको लागि चाहिँ पवित्र बाइबलले यो बताएको छ, र दुष्ट आत्माले तपाईँको जीवनमा जो नोक्सान गरायो, जो नराम्रो कुराहरू ल्यायो, जो बिमार बनायो, जो तपाईँलाई सुर्ता फिक्रीमा डुबाएको कुराहरूलाई पनि पछि गएर चाहिँ प्रभुले तपाईँलाई भलाइमा नै परिणत गरिदिनुहुन्छ भनेर चाहिँ बाइबलले यो बताएको हो। र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्यौँ भने हामी परमेश्वरको जनहरूमा त्यही कुराहरू घटेको हामी देख्दछौँ। उदाहरणको लागि हामीले उदाहरण योसेफको जीवनको लिन सक्दछौँ। उहाँको जीवनमा ठुलो बोलावट थियो, तर उहाँको आफ्नै दाजुहरू मार्फत दुष्ट आत्माले एउटा घटनापछि अर्को घटना घटायो। कहिले खाल्डोमा हालिदिने काम गर्यो त कहिले दासत्वमा बिक्री गराइदिने काम गर्यो त कहिले व्यभिचारको आरोप लाग्ने कुराहरू भयो त कहिले जेलको चिसो सिमेन्टमा गएर उहाँ बस्नु पर्यो। र यो प्रकारको घटना जिन्दगीमा श्रृङ्खलाबद्ध तरिकाले एकपछि अर्को घट्दै गएको हामी योसेफको जीवनमा देख्दछौँ। तर यी सबै घटनाहरू चाहिँ परमेश्वरको वचनको आधारमा योसेफलाई मिश्र देशको प्रधानमन्त्री हुनको लागि एउटा तालिम थियो भन्ने कुराहरू हामीले बुझ्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा पनि त्यस्तै भएको हुन सक्दछ। तपाईँले राम्रो गर्न चाहनुभयो, तर जिन्दगी कता कता खाल्डोमा डुब्न पुग्यो, खाल्डोमा खस्न पुग्यो। कतै तपाईँले असल कुराहरू गर्न जानुभयो, कतैतिर गएर तपाईँ एउटा बन्धनमा फस्नुभयो, यानि तपाईँ त्यो बन्धनको दासत्वतर्फ तपाईँ बाँधिनुभयो, यानि विभिन्न प्रकारको आरोपहरू तपाईँको जीवनमा लाग्यो, यानि यी विभिन्न प्रकारका कुराहरू तपाईँको जीवनमा घटेको हुन सक्दछ। र जिन्दगीमा प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको जीवनमा त्यो खराब कुराहरू घट्दै गए तापनि हामीले रोमीको पुस्तक 8 अध्यायको 28 पद अनुसार बुझ्न पर्ने कुरा, थाहा गर्नुपर्ने कुराहरू चाहिँ यो हो कि खराब कुराहरू घट्दै जाओस्, आफूले योसेफले जस्तै असल कुराहरू गर्दै जानुपर्छ भनेर चाहिँ बाइबलले बताउँदछ। जसको परिणामस्वरूप चाहिँ प्रभुले अन्तमा, निष्कर्षमा, कन्सिक्वेन्समा, रिजल्टमा चाहिँ उहाँले ती सबै कुराहरूलाई भलाइमा परिणत गरेरै छोड्नुहुन्छ। त्यो खाल्डोले पनि, त्यो खाल्डोमा पस्दाखेरि पनि उहाँ सिंहासनमा बसेको जस्तो अवस्थामा उहाँलाई पुर्याउनको लागि त्यो खाल्डोमा खस्न उहाँले दिनुभएको थियो प्रियहरू। त्यस्तै गरेर त्यो बन्धनमा योसेफलाई परेर जाँदाखेरि बन्धनमा परेको व्यक्तिहरूलाई कस्तो हुन्छ भनेर एउटा शासकको हृदयमा त्यो बुझ्नको लागि उहाँले दिनुभएको थियो। आरोप लाग्दाखेरि पनि के कस्तो प्रकारको जीवन जाँदछ भन्ने कुरा एउटा शासकले बुझ्न पर्दथ्यो र जेलको अवस्था कस्तो हुन्छ भन्ने कुराको तालिम पनि एउटा शासकलाई सृष्टिकर्ता परमेश्वरले त्यहाँ सिंहासनमा प्रधानमन्त्रीको कुर्सीमा पुग्नभन्दा अगाडि नै उहाँले ती तालिमहरू दिइसक्नु भएको अवस्था थियो। तर त्यो समयमा खाल्डोदेखि यो सिंहासनसम्मको अवस्था, यानि खाल्डोदेखि जेलसम्मको अवस्थामा जब खराब घटना घट्दै गर्दाखेरि एउटा मानिस चाहिँ ओहो झर्यो जिन्दगी, डुब्यो जिन्दगी भन्ने जस्तो प्रकारले, हाय म कति दुखी मानिस, म त वनको काँडा जस्तो, मलाई कसले माया गर्दछ, मलाई कसले वास्ता गर्दछ, मलाई कसले चिन्दछ, म त एकदमै गई गुज्रेको मान्छे, म जन्मेको दिनलाई श्रापित होस्, म जन्मेको गर्भलाई श्रापित होस् भनेर चाहिँ त्यो प्रकारले एउटा मान्छे चाहिँ दुष्ट आत्माले गरेको घटनाप्रति चाहिँ आफूलाई सहानुभूति राख्न सुरु गरेको अवस्थामा फेरि प्रभुले तपाईँ र मेरो जीवनमा उहाँले आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्न भनिकन बाइबलले यो स्पष्ट गरेको हो। र यहाँ योसेफको जीवनमा एउटा घटनापछि अर्को घटना घट्दै गयो, तर योसेफले ती सबै घटनाहरूमा प्रभुलाई धन्यवाद छ, केही न केही उद्देश्यले यो मेरो जीवनमा यो घटना घटिरहेको छ भन्ने प्रकारले लिएर जानुभयो, जसको परिणामस्वरूप उहाँको जीवनमा परमेश्वरको इच्छा उहाँले पुरा गराएरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो घटना बाइबलमा लेखिएको छ कारण यही प्रकारको घटना बाँकी मानिसहरूको, यानि अहिले भएको, फिलहालमा भएको, वर्तमानमा भएको परमेश्वरको छोराछोरीहरूको जीवनमा पनि त्यही प्रकारको अवस्था भएर धरतीमा जान पर्दछ। यानि हामी पछि आउने, भविष्यमा आउने व्यक्तिहरूको पनि जीवनमा यही प्रकारको घटना भएर जाँदछ भनिकन पवित्र बाइबलमा परमेश्वरको वचन स्वरूप यी कुराहरू लेखिएको हामीले बुझ्न पर्दछ। यी सबै कुराहरू भन्दै गर्दाखेरि मेरो आफ्नो जिन्दगीको एउटा घटनाको याद आउँछ। एउटा घटना होइन, यो त सानो उमेरदेखिको लामो घटनाको याद आउँछ।
म सानो हुँदाखेरि त्यो मिश्री खाएर सुत्ने, यानि उखु यसरी चपाएर दाँत नमलिकन त्यतिकै गुलियोले दाँत बिगार्छ भन्ने थाहा थिएन त्यो समयमा, त्यसरी सुत्ने। त्यसो गर्दाखेरि मेरो माथिपट्टिको दुईटै बङ्गारामा चाहिँ किरा लागेछ। र मलाई याद छ, म सानो हुँदाखेरि नै मलाई एकदमै दाँत दुख्थ्यो राति, म रातभरि रातभरि रुएको मलाई थाहा थियो। र यो समयमा झापाको त्यो ठाउँहरूमा डेन्टिस्टहरू यानि दाँतको उपचार गर्ने क्लिनिकहरू त्यस्तो कुराहरू केही पनि थिएन। र कति समयमा गाउँलेहरूले यो चाहिँ खैनी च्याप्नुपर्छ भनेर चाहिँ उ गरे, कति समयमा कसैले यो चाहिँ लुवाङ च्याप्नुपर्छ भनेर चाहिँ त्यो प्रकारले उ गर्नुभयो। यो प्रकारले उपचारहरू गर्दाखेरि पनि त्यहाँ मलाई सहज भएन, यानि म जाति भइनँ। र दाँत त खोक्रो बनाइसकेको रहेछ। र सिमानादेखि अलि परतिर सिलिगुडी, यो पश्चिम बङ्गालको भारतको सिलिगुडी भन्ने ठाउँमा पछि गएर उपचार गर्दाखेरि यो दुइटै दाँत त्यहाँको डेन्टिस्टले निकालिदिनु भयो। दुइटै दाँत निकाल्न भएर अनि त्यहाँबाट चाहिँ यो फेक, यो नक्कली दाँत दुइटै बङ्गारा मैले लगाएँ। र त्यही प्रकारले जिन्दगी लिएर अगाडि बढिरहेको अवस्थामा मैले हाई स्कुल सकेँ, कलेज पढेँ। कलेज पढ्दै गर्दाखेरि धरानमा माथि हात्तीसार साइन्स कलेज पढ्दै गर्दाखेरि सँगै पढ्ने साथीहरू चाहिँ ब्रिटिस आर्मीको त्यो क्लर्कमा, त्यतिखेर एसएलसी पास सेकेन्ड डिभिजन गर्नेहरूले चाहिँ क्लर्कमा जान पाउँदथे। र यतापट्टि राइफलम्यान यानि यो विशेष गरेर उहाँहरूले जातिहरू तोक्नु भए तापनि यो क्लर्कतिर चाहिँ जातिहरूको ऊ पनि थिएन। त्यसले गर्दाखेरि त्यहाँ हामी भर्ना हुन गयौँ। भर्ना हुन गएको अवस्थामा तल घोपा क्याम्पमा म लागेँ पनि। लागेर एक हप्ता जति लागिसकेको अवस्था थियो र मेरो साथीकै काका चाहिँ त्यहाँको डेन्टिस्ट हुनुहुँदो रहेछ र हामीलाई लाइनमा उभिनु भन्नुभयो। र दाँत चेक गर्दाखेरि, भर्ना हुन अघि दाँत चेक गर्दाखेरि चाहिँ सबैले आँ गरियो, मैले पनि आँ गरेँ र उहाँले त्यति हेर्न पनि भएन, यस्तो जवान केटाको दाँत कसरी बिग्रियो होला र भन्ने जस्तो पनि पऱ्यो होला। उहाँले पास गराइदिनु भयो। जे होस् हामी ब्रिटिस आर्मीमा लाग्यौँ, क्लर्कमा लाग्यौँ। लागिसकेपछि एक हप्ता जति त्यहाँ हामीलाई तालिमहरू पनि दिनुभयो उस्तादले। र त्यो पछिको फाइनल सेलेक्सनमा चाहिँ सिओ भनेर कमान्डिङ अफिसर चाहिँ ब्रिटिस नै आउनुहुँदो रहेछ। र ब्रिटिस आएर अब हामीलाई चाहिँ काठमाडौँ ल्याएर त्यस पछाडि हङकङ लानको लागि तयार तोरमा थियो। त्यो अवस्थामा हामीले आफूसँग भएको लुगा फाटादेखि लिएर भएको सबै सरसामानहरू पनि साथी मित्रहरूलाई दिइसक्यौँ। उहाँहरूले बिदा गरेर उहाँहरू गइ पनि सक्नुभयो। भोलिपल्ट सिओ आएर हामीलाई फेरि यसरी लाइनमा उभ्यायो। उभ्याउँदाखेरि लाइनमा उभिरहेको बेलामा मलाई लाइनबाट निकालियो र म पछिको अर्को लाइनबाट चाहिँ एकजना दार्जिलिङको जो नागरिकता चाहिँ ताप्लेजुङबाट बनाउनु भएको साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ छेपारी अलि ठुलो रहेछ। मलाई त्यो ब्रिटिस अफिसरले, आर्मी अफिसरले यसो हेर्नु बित्तिकै यहीँबाट मेरो गालाको यो माथिको हड्डीबाट नै मेरो यहाँ दाँत छैन, यानि दाँत डिफेक्ट छ भन्ने उहाँले त्यत्तिकै पत्ता लगाइदिनु भयो र मलाई निकाल्नु भयो र दाँत चेक गर्नुभयो, फेक दाँत पाउनुभयो, मलाई निकालिदिइहाल्नुभयो। त्यस्तै गरेर त्यो पछाडिको लाइनको जो साथी हुनुहुन्थ्यो उहाँको चाहिँ त्यो छेपारी ठुलो थियो, यो मान्छेले उमेर ढाँटेको हुनुपर्छ भनेर चाहिँ उहाँ र मलाई दुईजनालाई आउट गराइदिइहाल्नुभयो र हामीलाई जो भत्ता दिने थियो भत्ता दिएर पठाउनु भयो। जब ब्रिटिस आर्मीको त्यो कुराहरूबाट म इन्कार भएँ, रिजेक्ट भएँ, मलाई बडो मनमा नराम्रो लाग्यो। अब ब्रिटिस आर्मी भन्ने चाहिँ एक प्रकारको त्यो रहरै पनि थियो। त्यति मात्रै नभएर ब्रिटिस आर्मीमा गएर आएका मानिसहरूले धेरै पैसा ल्याएका कुराहरू पनि थिए। यी सबै सबै कुराहरूको कारणले गर्दाखेरि यो आकाश नै टाउकोमा खसे जस्तो नै मलाई त्यो समयमा रिजेक्ट हुँदाखेरि त्यो महसुस भएको थियो। र जिन्दगी त्यही प्रकारले लिएर गइयो। बाँकी जिन्दगी अब त्यस्तै प्रकारले अगाडि बढ्दै बढ्दै आएँ र पछि गएर प्रभु येशूलाई मुक्तिदाता भनेर मैले चिनेँ र प्रभु येशूलाई मुक्तिदाता भनेर चिने पछाडि प्रभुलाई मैले पछ्याउन सुरु गरेँ। प्रभुसँगै सँगसँगै हिँड्दै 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 गएँ र पछि गएर बाइबल कलेज सकेँ, प्रभुको कामहरू गर्न सुरु गरेँ। यी सबै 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 कुराहरू भएर अगाडि बढ्दै जाँदाखेरि त मलाई त्यो दाँतको विषयमा सम्झना आयो र दाँतको विषयमा सम्झना आउँदाखेरि मलाई प्रभुले हृदयबाट यही नै भन्नुभयो कि म ब्रिटिस आर्मीमा लागेर गएको थिएँ भने, हङकङ गएको थिएँ, यानि त्यो प्रकारको वैभवमा गएको थिएँ भने म त आफूभन्दा माथिको मानिसलाई, अधिकारीहरूलाई एकदमै मान्ने, सानैदेखि त्यो प्रकारको आदत भएको मान्छे थिएँ। साथै स्पोर्टमा पनि म त राम्रो थिएँ लगायत यी सबै कारणले गर्दा म त अफिसर लेभलमै नै जाने थिएँ र पैसा पनि हुन्थ्यो, मान पनि हुन्थ्यो। त्यो अवस्थामा मैले प्रभु येशूलाई मुक्तिदाता भनेर कुनै हालतमा पनि म चिन्न सक्दैन थिएँ भनेर म एकदमै निर्कलमा पुगेँ र प्रभुले मलाई त्यही कुराहरू सम्झाउनु भयो। यो दाँत जब जब मैले माथिको यो बङ्गाराको कुराहरू आउँथ्यो, यी कुराहरू गर्दाखेरि चाहिँ यो चाहिँ श्रापित चिज हो, यसले गर्दाखेरि मलाई जिन्दगीमा अगाडि बढ्न दिएन भन्ने मैले त्यो प्रकारले सोचिरहेको थिएँ। तर पछि गएर रियालिटी बुझ्दाखेरि त, वास्तविकतालाई चाहिँ पक्का पक्की बुझ्दाखेरि त यो दाँतले त मलाई मुक्तिमा लाने एउटा ठुलो आशिषको विषय पो बनिएको रहेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र मैले जुन कुरालाई अभिशाप सम्झेँ त्यही कुरा चाहिँ खासमा अनन्त जीवनको लागि एक आशिषको माध्यम भएको रहेछ। र अहिले जब जब यो माथिको दाँत बङ्गाराको कुराहरू आउँदछ, म यो बङ्गाराप्रति एकदमै धन्यवादी त्यो प्रकारले महसुस गर्दछु, किनकि म त्यो प्रकारले जुन मैले चाहेको जागिर पाएर त्यो प्रकारले अगाडि बढेको थिएँ भने मैले कहिले पनि प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्न सक्दैन थिएँ, कारण म अलि हृदयमा घमण्डी भएको व्यक्ति पनि थिएँ त्यो समयमा। र मैले प्रभु येशूलाई चिन्न सक्दैन थिएँ र मैले यो अनन्त जीवन र मुक्ति र उद्धार जहिले पनि गुमाइराख्दथेँ। तर जुन कुराले मलाई हानि गर्यो भनेर मैले सम्झेको थिएँ, तर त्यही कुराले मलाई अनन्त आशिषमा ल्याएको रहेछ। र मेरो जीवनको यही माथिको दुईटा बङ्गाराको विषयमा मैले सोच्दाखेरि पनि सबै कुराहरू मिलेर उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ भलाइमा नै परिणत हुन्छ भन्ने कुराहरूको अर्थ लाग्दछ। र यो कुरा मेरो अहिले मुखैमा छ, साथैमा हेर्दछ र यही कुराहरूले परमेश्वरलाई म समय समयमा धन्यवाद पनि दिँदै जाँदछु प्रिय दाजुभाइ दिदीबहिनीहरू। र तपाईँको जीवनमा कुनै पनि एक प्रकारको एकदमै दुःखलाग्दो घटेको घटनाहरू हुन सक्दछ, तर तपाईँ त्यसमा निराश नहुनुहोस्। तपाईँ त्यसमा चाहिँ एकदमै डिप्रेसनमा जाने प्रकारले ऊहरू नगर्नुहोस्। हुनसक्छ अघि मेरो दाँतको कुरा जस्तो नै त्यही कुरामा चाहिँ प्रभुले तपाईँलाई एकदम ठुलो आशिष दिइराख्नु भएको पनि हुन सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि हरेक परिस्थिति मिलेर तपाईँको जीवनमा भलाइ नै हुँदछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।